हेलो साथीभाइहरू, सो म चाहिँ भित्र आइरहेको थिएँ होइन, भ्लग बनाउँदै, अनि हाम्रो यो फिलिपिनो ब्युटिफुल गर्ल्सहरूलाई भेटेँ होइन। अनि मैले चाहिँ यिनीहरूलाई झ्याप्प भेटेँ कि, अनि सोधेको, माने कि जस्तो त फकाएँ नि त मैले। अब नयाँ वर्ष आउन लाग्यो नि त, त्यही भएर यिनीहरूले यहाँ क्रिसमस ट्री राखेको छ कि। हेलो वाट्सअप एभ्री वान, तपाईँहरूलाई फेरि पनि मेरो यस मिस्टर अर्मजा च्यानलमा स्वागत छ। अनि आज चाहिँ म तपाईँहरूलाई म बस्ने ठाउँको नजिकै एउटा ग्रान्ड सुक बर्दुबई भन्ने एउटा ट्रेडिसनल मार्केट छ होइन, अनि तपाईँहरूलाई चाहिँ त्यहाँ भिजिट गराउन जाँदैछु। प्लस बाई the way तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो, यहाँ झन्डा देख्नुभयो होला नि है। यो झन्डा चाहिँ के हो भन्दा चाहिँ अहिले चाहिँ यता नेसनल डे चलिरहेछ कि बर्दुबईमा, आज चाहिँ लास्ट डे हो, 3 दिनको हुँदो रहेछ कि। अनि त्यही भएर यहाँ जताततै मार्केटमा यो बर्दुबईको फ्ल्याग राखेछ कि, त्यही भएर त्यो फ्ल्याग झुन्डाएको आज चाहिँ लास्ट दिन हो। अहिले क्लाइमेट यति बेला नोभेम्बरको सिजन हो नि त, अनि क्लाइमेट पनि एकदम राम्रो छ। सो त्यही भएर होला यति बेला टुरिस्टहरू नि एकदम देखिएछ बाटो बाटोमा, जता हेऱ्यो नि टुरिस्ट टुरिस्ट मात्र देखिन्छ। अनि 3 दिनको छुट्टी भएर होला नि सबैको पब्लिकको, अनि एकदम क्राउड छ। अनि अब चाहिँ म तपाईँहरूलाई अलि अघि मैले मेन्सन गरेको ग्रान्ड सुक बर्दुबई भन्ने पुरानो मार्केटमा भिजिट गराउँछु है त। हामी लगभग आउन लाग्यौँ त्यहाँ। गाइज, हामी जान लागेको चाहिँ यो ग्रान्ड सुक बर्दुबई भन्ने ट्रेडिसनल मार्केट हो है। तपाईँहरूलाई म भिजिट गराउँछु है त। गाइज, सो म चाहिँ अहिले बाहिर हो, अनि यहाँबाट चाहिँ यस्तो छ है सिन है। खासै भ्लग नगरिराख्ने भएर होला नि त्यति कुरा गर्नै नआउने कि गाइज यार भ्लगमा त यार। त्यही नै नयाँ नयाँ हो गाइज यो भ्लग गर्न लागेको, अलिक पछि पछि युज टु भयो भने अलिक कुराहरू नि आउला नि गर्न। मोटे तैँले नि हेर्दैछस् भने, तर मैले यसरी भ्लग बनाउँदै गयौँ भने चाहिँ पछिको दिनमा चाहिँ अलि सुधार ल्याउनु पर्छ है हामीले। हाम्रो लाइक हुन्छ नि त, भिडियो त बनाइन्छ, खासै तँलाई नै मलाई नै कुरा गर्नु पऱ्यो भने त एकदम अल्मलिन्छ नि त। तर ठिकै छ, तैँले नि एकदम कोसिस गर्दैछस्, म नि एकदम कोसिस गर्छु, तर म मिलेर एकदम राम्रो गर्नुपर्छ। अब कतिको लङ टर्मसम्म गरिन्छ थाहा भएन, जस गरिन्जेल चाहिँ आफ्नो बेस्ट दिने। तैँले नि राम्रोसँग गर, तँलाई बेस्ट विसेस छ मेरो तर्फबाट, म पनि एकदम कोसिस गर्छु। अब म चाहिँ यो ठाउँमा छु, अनि यहाँबाट सर यता गयो भने अर्को एरिया निस्किन्छ कि, अनि त्यो एरिया चाहिँ थोरै हिँड्नुपर्छ, अझै हिँडेर अलि टाइम लाग्छ। त्यो हो, म नेपाल आएपछि बनाउनु पर्छ है मोटे, तर मैले भिडियो डर हो है।
यो एरिया चाहिँ अलिक खुल्ला रहेछ अलि अघिको भन्दा। त्यो इन्ट्री भएर नि होला नि, अलिक साँघुरो साँघुरो थियो। यो चाहिँ अलिक खुल्ला रहेछ। कताबाट जाने? लेफ्ट साइडबाट जाने कि राइट साइडबाट? राइट साइडबाट जाऊँ है। म के भन्छ अरे गाइज यसलाई? एकदम देखिरहेको छु क्या, नामै थाहा छैन मलाई यार। केटीहरूले लगाएको देख्छु एकदम। म सबै चाहिँ भिडियो चाहिँ देखाउँदैन, जस्ट अलि अलि समथिङ इन्ट्रेस्टिङहरू अलि हेर्दा नि वाउ भन्ने टाइपकोहरू मात्रै देखाउँछु है। मेरो चार्ज पनि भ्याइन लागिसक्यो। कस्तो क्युट है गाइज, यो डङ्की रहेछ, पिङ्क येल्लो, कस्तो स्विट हो, कस्तो राम्रो बनाएको यार। कस्तो आनन्द भएको यार यो ठाउँ आएको त यार, खुल्ला भएको भएर होला नि। कस्तो राम्रो बनाएको यार। हेर्नु न काठको कस्तो बवाल बनाएको यार। सानो साइजदेखि ठिक्कको साइजदेखि लार्ज साइजसम्म रहेछ। बवाल है गाइज। हेलो साथीभाइहरू, सो म चाहिँ भित्र आइरहेको थिएँ होइन, भ्लग बनाउँदै, अनि हाम्रो यो फिलिपिनो ब्युटिफुल गर्ल्सहरूलाई भेटेँ होइन। अनि मैले चाहिँ एउटा प्लान गरिरहेको थिएँ कि अहिले नेपाली सङ क्वाइट पपुलर छ नि त, ब्रिजेश श्रेष्ठको चिसो चिसो भन्ने। अनि मैले चाहिँ कस्तो सोचेको थिएँ भन्दा कोही स्ट्रेन्जरहरू भेट्यो भने चाहिँ तिनीहरूलाई चाहिँ मैसँग गाउनु पऱ्यो भनेर सोचेको थिएँ। अनि मैले तिनीहरूलाई झ्याप्प भेटेँ कि, अनि सोधेको, माने कि जस्तो त फकाएँ नि त मैले। ओके, म यिनीहरूको नाम सोध्छु है त।
Brianna.
तिम्रो नाम ब्रियाना, तिम्रो?
Zairine.
Zerin. अनि तिम्रो?
Hazel.
Wow.
Charm.
Okay, so sweet name है। ओके, सो म चाहिँ यो ब्रिजेश श्रेष्ठको चिसो चिसो भन्ने गीत गाउन गइरहेको छु, अनि यिनीहरूले चाहिँ मसँग रिपिट गर्छ होइन। You girls are ready?
Yes.
Okay, just sing along with me, okay? Let's rock. Okay, मलाई चाहिँ अलि लिरिक्स थाहा छैन है गाइज है, सो यिनीहरूले चाहिँ मसँग रिपिट गर्छ है। चिसो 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 हावाले।
तिम्रो मन चोर्यो कसैले।
No, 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 no.
Ah, no, not yet, not yet. Okay.
You have to repeat after me.
Ah, okay.
Make it
Just cut that.
Make a sweet voice like a good bird, okay?
Okay.
चिसो चिसो चिसो।
चिसो चिसो चिसो।
हावाले।
हावाले।
तिम्रो मन चोर्यो।
तिम्रो मन चोर्यो।
कसैले।
कसैले।
Oh, now last one, okay? We're gonna go like हामी राम्रोसँग गाउँछौँ है अब है। ओके। चिसो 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 हावाले।
चिसो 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 हावाले।
Wow, oh my God, खतरा गायो त यार यिनीहरूले। अब लास्ट वान, ओके? तिम्रो मन चोर्यो कसैले।
तिम्रो मन चोर्यो कसैले।
Oh my God, thank you so much है।
Thank you, thank you.
Okay, आज चाहिँ नयाँ समथिङ डिफ्रेन्ट रमाइलो भयो यिनीहरूसँग। यिनीहरू चाहिँ all the way from Philippines, and you girls are working here or you are
Students.
Students.
Ah, you girls are studying. So how long have you been here in Dubai then?
6.
Raised and born.
Ah, so how is your study going?
It's fine.
Stressful.
Almost there.
You girls came here and got to know each other, or you guys are friends from hometown?
No.
We just met here in UAE.
So it's kind of fun and also like stressful at the same time. Anyway, thank you so much.
Thank you so much. What's your name?
My name is Subas. And can you girls say lots of love from Philippines? Say it.
1, 2, 3, go. Lots of love from Philippines.
Lots of love from Philippines.
Oh my god, so sweet है। यहाँ चाहिँ जादु भइरहेछ, के भएछ कुन्नि, एकदम झुम्मे खालको मान्छेहरू। अलिकति नजिक गएर हेर्छु भनेको केही पनि देखिँदै देखिएन। ठ्याक्क हाम्रो नेपालको लेक साइडमा यस्तरी झुम्मिन्थ्यो नि जादु गर्ने बेला, ठ्याक्कै त्यस्तै यहाँ नि त्यस्तै भाइब्स आइरहेछ कि। अलिकति नजिक गएर हेरौँ भनेको सबै अल्गो अल्गोहरू छ यार, केही देखिएन। ए गिटार बजाएर रहेछ कि, म देखाइन्छ है अलिकति अगाडि गएर। पुरा खतरा बजाएको त यार। आमामामा आमा, कस्तो दामी है यो है। गाइस, म लड्दै पड्दै यहाँसम्म आइपुगेँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू पुरा क्वालिटी मारेर बसेको के। अनि म किन आएको तपाईँहरूलाई यहाँ देखाउँछु अहिले लास्टमा भिडियोमा भन्छु, अहिले देख्नुहुन्छ तपाईँहरूले म यहाँ किन आएको भनेर। यहीँ सबै यहीँ जम्मा भएर बसेको। अहिले म लास्टमा रिभिल गर्छु तपाईँहरूलाई म यहाँ किन आएको भनेर। अब नयाँ वर्ष आउनु लाग्यो नि त, त्यही भएर यिनीहरूले यहाँ क्रिसमस ट्री राखेको छ कि। कतिजनाले राखिसकेको, ठुलो पनि के को साह्रो ठुलो हो भनेको। आमामामामा, एकदम ठुलो रहेछ यार। मान्छे पनि त्यस्तै।
હવે ક્યાંય છે ભાઈ? 500 થશે.